भाषणमा भन्नुभयो गोविन्द केसी अधिनायकवादी भयो। गृहमन्त्रीज्यूले भुल्नु भएछ क्यार सरकारको विरुद्ध बन्दुक उठाएको कुरा। हिजो जसले सरकारको विरुद्ध बन्दुक उठायो आज उसैले आमरण अनसन बसेको मान्छेलाई अधिनायकवादी भन्दैछ। हिजो मलाई हजुरबुवाले भन्दै हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो म सम्झन्छु यो देशमा कम्युनिस्ट सरकार आयो भने तैँले बोल्न पाउँदैनस्। आज यो सरकारले स्वरहरूमाथि प्रतिबन्ध लगाएको छ। सरकारले काठमाडौँ, पोखरा लगायतका मुख्य मुख्य सहरका केही ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गरेको छ। हामी सरकारले बोल्न प्रतिबन्ध लगाउँदा लगाउँदै यो चोकमा उभिएर सरकारका विरुद्ध ठुलो स्वरले बोलिरहेका छौँ, जति बेला सरकार सुतिरहेको छ। हिजो नेकपाका साथीहरू बाटोमा भेट्नुभयो र भन्नुभयो गोविन्द केसीले भनेको माग पुरा भएन, पुरा गर्नलाई सरकारलाई के को आपत्ति भयो? सरकारको इन्टेन्सन होइन। मैले भने साथी हो, त्यहाँबाट सरकारलाई कमिसन आउँथ्यो, कमिसन रोकिन्छ, त्यो कारणले गोविन्द केसीको माग पुरा भयो। आज देश कमिसनको ठुलो गोल चक्रमा फसेको छ। शिक्षामा, स्वास्थ्यमा माफियाहरूको बोलबाला चलेको छ। केही मान्छेहरू सडकमा, केही मान्छेहरू चोकमा नैतिकताको प्रश्न उठाउँदै उभिएका छन्। आजको यो लडाईँ गोविन्द केसीको एक्लो जीवन रक्षाको लडाईँ मात्र होइन। अब हाम्रो नेपाललाई कतातिर लैजाने, अब हामीले भन्दै गरेको सुशासनलाई, अब हामीले भन्दै गरेको सदाचारलाई, भ्रष्टाचार मुक्त समाजलाई हामीले कसरी निर्माण गर्ने भन्ने बहसको थालनी पनि हो। मैले यो चोकबाट उभिएर यो निदाएको सरकारलाई भन्न चाहन्छु, सरकार यतिसम्म निदाएको छ, फेवाताल अतिक्रमण भयो भनेर मुद्दा पर्छ, त्यही अतिक्रमण गर्नेलाई विज्ञ समूहमा राख्छ। सरकारमा हुँदाखेरि लाउडा खायो भन्छ, त्यही लाउडा खाने मान्छेलाई विज्ञमा नियुक्त गर्छ। आजको हाम्रो सरकार यहाँ छ, हामी यो धरातलमा उभिएका छौँ, विरोध गरिरहेका छौँ। गोविन्द केसीले यो देशमा त स्वास्थ्य माफियाहरूको हालिमुहाली भयो, देश लुटेर खाने भयो भनेर अनसन बस्छ, उसलाई कारागारमा जस्तो राखेर अनसन बन्दी बनाउँछ र भन्छ यो सरकार गोविन्द केसीलाई माफियाले चलाएको छ। हामीले प्रश्न देखेका छौँ, केपी ओली र प्रचण्डलाई लगेर घरमा डिनर कसले गरायो? गोविन्द केसीले कि अरू कसैले? आज ठिक यति बेला केही मान्छेहरू चुरमुराएका छन्। हामी एउटा अभियान लिएर देशैभरि गोविन्द केसी बचाउ अभियान लिएर देशैभरि दौडिरहेका छौँ। आज केही साथीहरू हुनुहुन्छ, सत्य सुरुमा केही मान्छेहरूले नै वकालत गर्छन्, भोलि यो देश पुरै गोविन्द केसीको पक्षमा लाग्नेछ, यो मेडिकल माफियाहरूको विरुद्धमा लाग्नेछ। जति सक्दो छिटो यो सरकारले गोविन्द केसीको माग पुरा गरोस्, होइन भने यो सरकारले खुलेआम भनोस्, पत्रकार सम्मेलन गरोस्, हामी जनताका प्रतिनिधि होइनौँ, मेडिकल माफियाका प्रतिनिधि हौँ। हामीलाई चुनावमा उनीहरूले पैसा दिएका थिए, त्यसको बदलामा हामीले कोहीलाई कर्मिना गरेका छौँ, कोहीलाई काठमाडौँ, पोखरा लगायत केही मुख्य सहरहरूमा मेडिकल कलेज सञ्चालन गर्ने अनुमति दिन्छौँ। खुल्ला उद्घोष गरोस् र भनोस्, हामी यही सडकबाट यो सरकारका विरुद्धमा निरन्तर सरकारले गर्ने गलत कुराको विरुद्धमा र गोविन्द केसीको पक्षमा उभिरहनेछौँ। धन्यवाद, नमस्कार।